हाई हेलो नमस्ते, शुभ बिहानी। हजुरहरूको दिन शुभ जाओस्, मेरो पनि शुभ जाओस्, माता रानीले सबैलाई रक्षा गरोस्। आज चाहिँ हामी बुढाबुढी मिलेर टी पिउँदैछौँ, कफी। हजुरहरूले त कतिले पिउनु होला, कतिले पिउनु भएको छैन होला, पिउनुहोस् ल। फेरि पनि एकपटक शुभ बिहानी, फेरि भेटौँ ल। आज चाहिँ मेरो बुढा चाहिँ अब ड्युटी लाग्नु आँट्नु भयो। मेरो बुढा पैसा कमाउनु जानु आँट्नु भयो अनि हिजोको जस्तै हजार हजारको नोट लिएर आउनुहुन्छ। बुढी समाउने यहाँ छँदैछ। बाई बाई बुढो। बिहान बिहानै पैसा गन्दैछ ब्यागमा, कति पैसा छ?
यहाँ पोकेमन।
पोकेमन बेच्यो,
पोकेमन पनि चोरी हराएपछि लगेपछि त फेरि बिक्री हुन्छ। आज एउटा
कति बिक्री भयो? ए हिजो बट्टै उठाएर लगिदियो होइन? कतिमा बेच्यो?
एउटा बेच्यो 35।
ए पोकेमनको बट्टा हिजो एउटा फुच्चेलाई डल्लै लगेछ, पर बाटोमा देखेर फर्काएर ल्याएको, आज चाहिँ बिक्री भयो अरे मेरो आमाको। मेरो आमाको बिजनेस यस्तो छन्, यस्तो। बोनी गऱ्यौ त्यसो भने बिहान बिहानै? यता हेरेर भन्दै बोनी गऱ्यौ बिहान बिहानै?
गरे।
ए ल, शुभ बिहानी त्यसो भने। आज त पहाडको होली रहेछ। ह्याप्पी होली।
अन्त के होली कहिलेदेखि?
भोलि रहेछ है होली।
आजदेखि हो भोलि।
भोलि चाहिँ, आज चाहिँ पहाडको, भोलि चाहिँ हो।
ए ल
होली पो रहेछ। लौ थाहा छैन होली।
चैतमा चैतमा ए
चैतमा त पर्छ, ए फागुनमै छ नि त होली।
चैतमा भन्थ्यो साथी, ए वैशाखमा भन्थ्यो त एउटा मधेस। म त्यसो र नलेको साँच्ची लोला अस्ति नै लोला किन्नु भनेको लोला सिद्धिहाल्यो।
झुक्के ला झुक्यो,
योपालि त खतम भएछ त।
घाटा लाग्यो बिजनेसमा।
ए त्यही त पिटकेरी किन बिक्छ भन्छु नि यता एउटा भएको पनि बिकिहाल्यो।
होली भनेर थाहा छैन।
थाहा छैन त मलाई त। आची म त वैशाख फेरि त्यहाँ नि हेर्छु, खै पहाडी होली के हेर्नु त हेर्छु, खै यादै भएन।
मेरो फुल कस्तो दामी फुलिरहेको छ, येल्लो कालिन्चो पनि यतिको फुलिरहेको छ। अब मर्ने बेला भयो, योपालि फुल्नु नपाए मरे। यो फुलको नाम चाहिँ आउँदैन, ल्याएर चाहिँ रोपेको छु, मजाले फुलिरहेको छ। अनि यो पनि मेरो फुलिरहेको छ कालिन्चो। यो चाहिँ अर्कै खालको कालिन्चो, बल्ल बल्ल फुल्यो, सबैकोमा फुलिसक्यो, मेरोमा चाहिँ भर्खर फुल्दैछ। यो फुलको पनि नाम चाहिँ आउँदैन, यो एक कलरको फुल हो, त्यो अर्को कलरको, यो सेतो फुल्न बाँकी छ, तीन कलरको चाहिँ छ। फुल चाहिँ फुलाएको छु तर फुलको नाम थाहा छैन। यो चाहिँ काडे फुल दुई कलरको छ, पनि काडे हो तर यो चाहिँ सानो खालको। अनि यो चाहिँ फेरि यो फुलको नाम पनि आउँदैन, अर्कै खालको फुल हो। मरिटरी गुलाब पनि बल्ल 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 यतिको फुल्दैछ। मेरोमा चाहिँ घाम नलागेर फुलै फुल्दैन कि, रहर चाहिँ गर्छु तर फुलै फुलाउन सक्दिनँ। यो फुलको नाम पनि थाहा छैन तर फुलिरहेको छ। दुईटा कलरमा छ, अब धेरै फुल्छ, अहिले चाहिँ सानो फुलिरहेछ, अर्को लाइट पिङ्क, यो चाहिँ पिङ्क हो। यो चाहिँ मेरो आज बराबर फुलिरहेको छ। सेतो गुलाब पनि यति फुलेछ। मेरो गुलाब फुल बिचरा फुलौँ कि नफुलौँ गर्दै फुलेछ। अर्को चाहिँ पिङ्क हो, यो चाहिँ कडा पिङ्क, दुई कलरमा चाहिँ छ। यो फुलको पनि नाम चाहिँ थाहा छैन तर यो पनि दुईटा कलरमा छ, अर्को फुलेकै छैन रातो कलर। मेरो बुढो चाहिँ अत्तालिँदै भात खानु आइपुग्यो, भात चाहिँ भर्सेको छैन, आज अलिक ढिलो भयो। पुरा हात धोइवरी रेडी भएर बसिरहेको छ।
रेडी भएको दिँदैन
बुढीले आउनु बित्तिकै भात दिन्छ भनेर सास पर्न फेरि। आज चाहिँ झोला कहाँ राखेको छ,
झोला त।
नत्र भने त छेउमै झोलै बोकेर खान्छ नि मेरो बुढा त।
खाइदिन्छु त म त, भोक लागेर आएको चित्तो बा,
भात
भोक लागिसक्यो।
छिटो हो र।
मेरो फुल भर्सिँदैछ एकछिन। चाहिँ मैले खोर्सानीको डब्बै राखिदिएको बुढोलाई। मेरो बुढालाई भोक लागिसक्यो अरे। यो चाहिँ बुढोको भात है। ल मैले चाहिँ आलु र चना अनि आज चाहिँ फर्सीको मुन्टा अलिकति थियो टिपेर पकाएँ, कालो दाल र जिरी दाल पकाएको छु। बुढो खानु भात।
ल।
मेरो खाना तयारी, आलु र चनाको सब्जी, फर्सीको मुन्टा अनि यो चाहिँ निम्की अनि यो चाहिँ रजरी दाल। म चाहिँ अब खानु तयारी। हजुरले खानुभयो कि भएन? हामी चाहिँ तयारी। बुढाले आधी खाइसके,
भात चाहिँ नै भर्खर खाएको।
भर्खर खाएको, तातो रहेछ भर्खर। आज भात पकाउनु ढिलो भयो, खानु त तातो तातै मजा, तर अन्नदातालाई जसले खाना खान सक्षम बनाउनु भयो हामीलाई, मनुष्यको जुनी दिएर हामीमाथि कृपा गर्नु भइरहेको छ। तातो रहेछ, थकेर भातै उठाउन सकिँदैन त। पहिलो गाँस खाएको ल। यो त मुन्टा आफ्नै बारीको फर्सीको मुन्टा। बुढोले मलाई चाहिँ पानी सारिदिनु भएको छ, पानी मलाई चाहिँ सारिदिनु भएन रहेछ,
तिमीलाई सार्दियो भने कसरी खानु? गिलासमा पानी हाल्दैन रहेछ भन न।
आफूले मात्रै खानु भएछ।
ल
Thank you. यस्तो भोक लागेको छ आज त, आम्माम खतरा भोक लागेको छ, भुँडीमा केही छैन जस्तो भइरहेछ।
कसले भन्यो? कसले भन्यो?
कसले
कसले भन्यो?
मेरो भोक लागिरहेछ भनेको नि, कसलाई भन्नु? मलाई भोक लागिरहेछ भनेको हौ, कसलाई भन्नु मैले? अनि टेक्नु परेन। तपाईँपट्टि क्यामेरा राख्दा त नि सेतो हुँदो रहेछ क्या, दुईजनाकै यसरी देख्ने गरी गरौँ भनेको सेतो हुँदो रहेछ क्या।
के हुँदो रहेछ? किन?
हो दुईजनाको अलिक परबाट
कहाँ?
भिडियोमा यसो गरेर क्या दुईजनामा यसो देखाऊँ भनेको यसरी सेतो निस्किन्छ क्या। ए मेरो हेर्दा फुलेको जस्तो देखिन्छ हो, मेरो अनुहार हेर्नु न यसरी गर्दाखेरि के भयो
अन्त आफै
फेरि आएछ, राम्रै आएछ। थमथम दुईजना दिदीको बसेर
भोक लागेर यस्तो आगो भइरहेछ भात
पुरा स्पिडमा दिनु ढिलो। फर्नु त जान्छ पो उलिँदा
पर्दैन।
अलिकति देख्यो भने भइहाल्यो नि, मेरो राम्रो आउँछ।
तपाईँको खाना भेट्नु भएन? 10 त वहीँ बसिसकेको, हतार हतार आएको, पकाउनु ढिलो भयो भनेर।
नम्बरी सुन होइन,
नम्बरी सुन होइन,
त्यो गानै कस्तो बिर्सेँ क्या मैले।
कस्तो थियो अरे? 6 दुना 8,
अनि 6 दुना 6 जोडे हुन्छ 12, अनि के जाति के जाति हुन्छ।
केटा र केटीको केटीको मात्रै
यो लाग्यो, राम्रो लागेको क्या।
जोडी जोडी गाना 6 जोडी भन्नु। भात दिउँ, भात दिउँ।
सबै रानो भन्ने मात्रै आउँछ खालि।
कुन फिल्मको गाना रहेछ हौ रानो भन्ने?
मद्रासी हो, दामी गर्दछ नि त।
यो फ्रिज चाहिँ कति ट्याक ट्याक गरेको,
यो केटी त हिट भयो होला पुरै।
को केटी रहेछ यो?
मद्रासी हो
उयो जस्तो लाग्यो क्या, बालिका बधुको केटी जस्तो लाग्यो।
जस्तो छ।
कम्मर हलाउँछ नि।
तपाईँलाई पनि हल्ला हल्ला लाग्यो क्या। चनाको तरकारी पनि कहिले कहिले मिठो हुन्छ। अब हरियो परियो सिद्धिँदै गयो, चना मटर सिधेको खानुहुन्छ त।
मान्छे त्यत्तिकै।
फिनिस, एक थाल भात खाइसक्यो साथी हो। फेरि भेटौँ, बाई बाई। कुन खालको बसाइ हो यस्तो? टाउकोमा हात, को टाउकोमा हात लाउनु लाग्यो?
यो रेस्ट गर्ने बसाइ।
अब्र टाउकोमा कसले हात लाउनु लाग्यो? बसाइ त डेन्जर छ मेरो बुढोको। म चाहिँ मङ्गलबारे हिँड्नु आँटेको, पूजाको लागि फलफुल लिनु। मेरो आमाको कपाल कति राम्रो। चाहिँ यसरी बुढासँग घुम्नु यस्तो मजा आउँछ कि मेरो बुढासँग चाहिँ बजार लाग्दैछु आज। कति दिनमा मलाई बुढाले घुमाउनु लगाएको अरे होइन बुढा, तर बाटै बन्द भएछ।